गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरुदृष्टि। गुरुदृष्टि। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरुदृष्टि। कार्यक्रम गुरुदृष्टिमा आजको राशिफल लिएर उपस्थित भएका छौँ। आजको राशिफल,
आजको राशिफल। मेष राशि,
आज मेष राशिका लागि आस मारेको फल पुनः प्राप्त हुन सक्छ र गोप्य रहस्य पत्ता लगाउन सकिने समय छ। तर पनि सानातिना काम, घरेलु समस्यामा अल्झनु पर्ला कि भन्ने संकेत गर्दैछ। यो कुरालाई विशेष विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नुपर्ला। सँगसँगै व्यापार व्यवसायमा पनि लाभ हुने दिन्छ। व्यवसाय विस्तारका लागि यात्राको पनि सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सोख पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाइने समय छ भने प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जन पूर्ण रहने दिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ भने नयाँ सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान पनि पाइने किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिने किसिमको दिन छ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि विजयी भइने किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुने दिन्छ भने चुनौती चिर्दै काम सम्पादन गर्न सकिने किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पहिलेको सम्झौताले अप्ठ्यारोमा पार्न सक्छ। अरूको व्यवहारले शङ्का उत्पन्न गराउन पनि सक्छ। यो कुरालाई विशेष विचार गर्नुहोला। मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ, ढिलो हुनेछ। कमजोर मानसिकताले पछि परिने हो कि भन्ने संकेत गर्दैछ। हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने विशेष योजना गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले पनि दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समयको गतिलाई पछ्याउन नसक्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। प्रयत्न गर्नुहोला, अगाडि बढ्ने कोसिस गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ आजको दिन।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन् भने आफूले पनि सहयोग गर्ने कुरामा नचुक्नुहोला। आज यो रह्यो आजको राशिफल। आजको राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो फेसबुक पेजमा हरेक दिन राख्ने गर्छौं। त्यो पनि भोलिको योजनाका लागि आज बेलुका 5:01 राख्ने गरेका छौं। हरेक दिन नै facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज हो। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा रहेका छौं र सँगसँगै आजको विशेष राम्रो समय बिहान 6:59 देखि 7:59 सम्म रहन्छ। यो समय चन्द्रहोरा, अमृत बेला र शुभ कामका लागि राम्रो समय मानिन्छ भने त्यस्तै अर्को विशेष राम्रो समय दिउँसो 1:03 देखि 2:03 सम्म रहन्छ। यो समय पनि चन्द्रहोराको हो। सँगसँगै आज विशेष सरस्वती पूजाको दिनमा बिहान 7:30 बजेदेखि दिउँसो 1 बजी 1:30 बजीसम्म पनि सरस्वती माताको विशेष पूजा गर्नका लागि विशेष साइत जुरेको छ। यो कुरा पनि हामीले राख्यौं। र सँगसँगै आज खीर, दूध, हलुवा वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सके राम्रो हुन्छ। दिमाग सृजनशील बन्छ यसरी बताइन्छ। र सँगसँगै यात्रामा जाँदा कुनै दुर्घटनाको सम्भावना छ, शूल छ भने पनि त्यो शूलबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। अनि सँगसँगै अर्को कुरा के रहन्छ भने जस्तो यात्राका क्रममा कुनै दुर्घटनाको याद हुँदैन, थाहा हुँदैन, अचानक नै यो शूल दोष हटाउनका लागि यस्तो दोहदहरू खानुभयो भने सधैँ नै राम्रो हुन्छ। हरेक दिनको तिथिका आधारमा, बारका आधारमा, नक्षत्रका आधारमा दोहद हुन्छ। सामान्यतया हामी बिहिबारको दिनको दोहद दही खाएर यात्रा गर्दा राम्रो हुन्छ भन्छौँ, तर त्यो बिहिबारको लागि मात्रै हो, अन्य दिनको आफ्नो आफ्नो हुन्छ। यसरी हामीले हरेक दिन बताइरहेका हुन्छौँ। आजलाई विशेष काम गर्ने राम्रो समय को कुराकानी जोडिसकेका छौँ। विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने पूर्व वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा राम्रो हुन्छ। केही बेर त्यो दिशापट्टि जानु, बुढी बिरुवा छन् भने परिक्रमा गर्नु, पानी लगाउनु, मठ मन्दिर छन् भने नमस्कार गर्नु, ढोग्नु, अनि सँगसँगै माग्ने मान्छेहरू गरिब दुखीहरू हुनुहुन्छ भने उहाँहरूलाई केही खानेकुरा खान दिनु अनि यात्रामा जानु तपाईँको राम्रो हुनेछ दिन। अनि सँगसँगै गुरुदृष्टिको तर्फबाट पनि तपाईँलाई शुभ कामका लागि हार्दिक मंगलमय शुभकामना। आजलाई साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य गर्ने, पशु वनस्पति किनबेच गर्ने, धार्मिक कार्य गर्ने, मोती चाँदी सेतो वस्तुको काम गर्ने, मिश्रित किसिमको काम गर्ने, आगोको काम गर्ने, बिगार्ने भत्काउने काम पनि राम्रो जुरेको छ भने अबुझ मुहुर्त अथवा बुझ्दै नबुझी शुभ कामहरू गर्नलाई साइत जुरेको छ। सबै कामहरूका लागि विशेष विशेष काम गर्नका लागि सायद जुरेको छ। यो सिधा विष्णु भगवानको आज्ञाका आधारमा ज्योतिष नहेरिकन, पञ्चाङ्ग नपल्टाइकन गर्न सकिने, आतुर परेको बेलामा गर्न सकिने साइतका बारेमा हामीले अहिले कुराकानीमा जोड्यौं। बच्चा हुर्किसकेको छ, अन्नप्राशन गरेको छैन, अन्नप्राशनको साइत पछि कहिले आउँदैछ, तर उसलाई खानै पुगिरहेको छैन भने आजको दिनमा अन्नप्राशन साइत गर्न वा अन्य विशेष विशेष आतुर परेका साइतहरू सुरु गर्नलाई राम्रो छ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ सुझाव प्रतिक्रिया पठाउनुहोला वा भेट्न आउन सक्नुहुन्छ काठमाडौँको बालुवाटारमा। हामीलाई फेसबुकमा अनि युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 यो हाम्रो युट्युबको च्यानलको नाम हो। तपाईले विभिन्न कुराहरू त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। हामीसँग यही नम्बरमा टेलिफोन गरेर पालो मिलाएर आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। तपाईलाई धन्यवाद। मनपर्छ साथीभाइ इष्टमित्रलाई पनि सुनाइदिनु होला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, जय होस्। गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरु दृष्टि। गुरु दृष्टि।